आज दशैंको नवौं दिन महानवमी सिद्धिदात्री देवीको पूजाआजा गरी मनाइँदै। पाल्पामा जीप दुर्घटना हुँदा दशैंको मुखैमा एकै परिवारका 6 जनाले गुमाए ज्यान। रोकिएन धादिङ भूकम्पको पराकम्प, ठूला पराकम्प मात्रै आधा दर्जनभन्दा बढी। धादिङ भूकम्पमा 20वटा घर भत्किए अन्त्य के के भयो त्यसबारे सम्पूर्ण जानकारी। भूकम्प जाँदा आत्तिएर हाम फाल्दा गोर्खामा एकजना महिला भइन् घाइते। भारत सरकारको सहयोगमा इजरायलबाट थप 2 जना नेपाली स्वदेश फर्किँदै। इजरायलमा ज्यान गुमाएका 4 जनाको शव परिवारले बुझे, अझै 6 शव नेपाल आउन बाँकी। इजरायल घटनामा परेका 4 जना मृतकको शव धनगढी लगेरै आफन्तलाई बुझाइयो। रविन्द्र मिश्रको आह्वान, जघन्य अपराधलाई कैदमाफी दिने राष्ट्रपतिको टीका बहिष्कार गरौं। हमासले नेपाली नागरिक लगायतका अन्यलाई दुःख दिएको भन्दै पूर्व राजदूतद्वारा निन्दा। रौतहटका विभिन्न स्थानहरूमा एकै दिनमा 3 जनाको शव फेला पर्यो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा काठमाडौँ उपत्यका शक्तिपीठको दर्शन। शीर्ष नेताहरूको दशैं, प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली र माधव कुमार नेपाललाई जुठो, अरूले कसरी मनाउँदैछन् त यसबारे सम्पूर्ण जानकारी। भाइको निधनले अध्यक्ष माधव कुमार नेपालले दशैं नमनाउने, मतदातासँग समय बिताउने। विपिनको घर परिवारमा आएन दशैं, दिनभर समाचार सुनिरहन्छन् बुबा र आमा छन् विक्षिप्त। आरती शाहका परिवारले मनाएनन् दशैं, 129 दिनदेखि माइती घरमा दिए धरना। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सुधार हुँदै। बचतकर्तालाई दिएको चेक नसाटिएपछि पोखराबाट सहकारीका अध्यक्ष परिपक्राउ। कहीँ नभएको जात्रा एनआरएनमा निर्विरोध निर्वाचित भन्दै हरुवाहरूको विजय उत्सव। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालमा बडा दशैंको शुभकामना। र इजरायली राजदूतको अपिल, विपिनसहित कब्जामा रहेका नागरिकहरूलाई छाडिदेऊ, राष्ट्रिय आवश्यकता पूरा गर्न जसरी पनि जहाज किन्ने मन्त्री सुधन किराँतीको अठोट। यता मन्त्री सुधन किराँतीद्वारा भोजपुरको सरस्वती माविमा अक्षयकोषका लागि 6 लाख रुपियाँ हस्तान्तरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज बडा दशैंको आज नवौं तथा अन्तिम दिन दुर्गा भवानीको पूजाआजा गरिँदै महानवमी पर्व मनाइँदैछ। घट स्थापनाका दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन विभिन्न शक्तिपीठमा चढाइने चलन रहेको छ। महानवमीका दिन अवसरमा आज दशैं घर र कोत लगायत विभिन्न देवीका मन्दिर तथा शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तमी पाठ गरिने चलन रहेको छ। शाकाहारीहरूले भने कुभिन्डो, घिरौला र मुला लगायतको बलि दिएर नरिवल चढाउने समेत चलन रहेको। दर्शक महानुभावहरू, यसैबीच आज कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशा पूजा पनि गरिने चलन रहेको छ। महानवमीका अवसरमा बिहान हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजा सहित बलि दिएर जङ्गी निशाना पूजा तथा कोत पूजा गर्ने चलन समेत रहेको। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाल्पाको रानीमहल तानसेन सडक खण्डको वैकुण्ठ भिरमा आइतबार साँझ स्कर्पियो जीप दुर्घटना हुँदा दशैंको मुखमा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। 7 जना सवार बागमती प्रदेश 01 026 7209 नम्बरको स्कर्पियो जीप 7209 नम्बरको जीप साँझ करिब 5 बजीतिर सो स्थानमा दुर्घटना भएको थियो। जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै ज्यान गएको छ। दुर्घटनामा चालक गम्भीर घाइते भएका छन् भने उनीहरू एकै परिवारका रहेको बुझिएको छ। मृत्यु हुनेहरूमा पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 26 रजहर का 65 वर्षीय कृष्ण बहादुर लोहनी, उनकी श्रीमती 55 वर्षीय पार्वती लोहनी, उनका आफन्त 55 वर्षीय चुना धिताल, बुहारी 35 वर्षीय सबिना धिताल र नाति 11 वर्षीय सोभिस लोहनी र साढे 2 वर्षका अर्का एक बालक रहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परेर जीपका चालक 36 वर्षीय ईश्वर बहादुर लोहनी गम्भीर घाइते छन्। उनी मृतक लोहनीका छोरा रहेको समेत बताइएको छ। घटनास्थलमा अस्थायी प्रहरी चौकी रानीघाट जिल्लाबाट गएको प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले उद्धारमा खटिएको बताइएको हो। रानीमहल जाँदै गरेको जीप वैकुण्ठे पहाडबाट बराङदी जाँदै गरेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनास्थल खोच रहेकाले उद्धारमा कठिन भएको समेत बताइएको छ। पाल्पाका एसपी हेरम शर्माका अनुसार वैकुण्ठ पहाडबाट 100 मिटरभन्दा लामो छाँगो रहेको र उद्धार निकै कठिन भएको थियो। 200 मिटर तल्लो भागबाट खोला भएर उद्धारका लागि पुग्नुपर्ने निकै समस्या परेको उद्धारमा संलग्न प्रहरी तथा स्थानीयहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता हिजो बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमालटारीमा 20वटा घर भत्किएका छन् भने 75 घर चर्किएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण भने आउने क्रम जारी रहेको पूर्व वडा अध्यक्ष कृष्ण प्रसाद काफ्रेले बताएका छन्। पटक पटक 4 रेक्टर स्केलका माथिका भूकम्पहरूका पराकम्पहरू गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीयहरूले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुन्तलाल प्रसाद जयसवालले चर्किएका घरहरूको विस्तृत विवरण सङ्कलन जारी भएको समेत बताएका छन्। बारम्बार सो क्षेत्रमा भूकम्प गएपछि स्थानीयहरू त्रसित समेत रहेको बताइएको छ। धादिङ जिल्लामा आइतबार बिहान गएको भूकम्पपछि निरन्तर पराकम्प आउने क्रम अझै नरोकिएको बताइएको छ। बिहान 7:39 बजे खरी केन्द्रबिन्दु भएर गएको 6.1 रेक्टर स्केलको भूकम्पपछि निरन्तर पराकम्प भइरहेका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर मुकुन्द भट्टराईले साँझ 5 बजेसम्म मात्रै 125वटा पराकम्प गएको समेत बताएका छन्। त्यसको केही समयपछि 2 मिनटको अन्तरालमा पनि भूकम्प गएको बताइएको छ। बिहान सुरुवातमा गएको भूकम्प 2072 सालको गोर्खा भूकम्पको पराकम्प भएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच भूकम्प जाँदा अतालिएर हाम फाल्दा गोर्खामा एकजना महिला घाइते भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलबाट थप 2 जना नेपाली भारत हुँदै स्वदेश फर्किने भएका छन्। भारत सरकारको अपरेसन अजय अभियान मार्फत 2 जना नेपाली नागरिक दिल्ली हुँदै नेपाल आउने बताइएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले आइतबार इजरायलबाट 2 जना नेपाली सहित 143 जनाको उद्धार गरी स्वदेश फर्काइएको जानकारी दिएका हुन्। यसअघि भारत सरकारकै सहयोगमा 18 जना नेपाली नयाँ दिल्ली हुँदै नेपाल फर्किएका हुन्। इजरायलमा युद्ध चर्किएपछि नेपाल सरकारले यसअघि नै घाइते भएका एकजना सहित 254 जनाको उद्धार गरी नेपाल ल्याइसकेको छ। हमासको आक्रमणमा परी इजरायलमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएको थियो। मृतक मध्ये 4 जनाको शव आइतबार काठमाडौँ हुँदै धनगढी पुर्याइएको बताइएको छ। दर्शक महानुभावहरू, इजरायल घटनामा परेका 4 जना मृतकको शव धनगढी लगेर आफन्तीहरूलाई बुझाइएको थियो। दर्शकबिन, इजरायलमा भएको हिंसात्मक घटनामा मृत्यु भएका सुदूरपश्चिम प्रदेशका 4 जना युवाहरूको शव धनगढी विमानस्थलमा मृतकका आफन्तहरूलाई बुझाइएको छ। कैलालीको जसीपुर गाउँपालिका आसका आशिष चौधरी, घोडाघोडी नगरपालिकाका नारायण प्रसाद नेउपाने, दार्चुला मर्की जुन गाउँपालिकाका लोकेन्द्र सिंह धामी र दार्चुला घर भई कञ्चनपुर निवा खेडाका दिपेश राज विष्टको शव आफन्तहरूलाई बुझाइएको बताइएको छ। मृतक 4 युवा विद्यार्थीहरूको शव नेपाली सेनाको स्ट्राइकर मार्फत धनगढी विमानस्थलमा पुर्याइएको थियो। शव बुझ्न मृतकका आफन्त धनगढी विमानस्थलमा पुगेको बताइएको छ। विमानस्थल पुगेका सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामी प्रदेश सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत उपस्थित रहेको बताइएको छ। दर्शकबिन, मृतकका आफन्तहरूलाई शव बुझाउन कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेल, जिल्ला प्रहरी प्रमुख लगायतकाहरू पनि विमानस्थल पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले विजय दशमीमा राष्ट्रपति रामचन्द्र पौडेलको हातको टीका बहिष्कार गर्न आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जघन्य अपराधीलाई सेटिङमा कैद माफी दिएको आरोप लगाउँदै टीका बहिष्कार गर्न सामाजिक सञ्जाल मार्फत उनले सार्वजनिक आह्वान गरेका छन्। गणतन्त्रले 3 जना राष्ट्रपति पाइसक्दा ती सबै पनि पार्टी गुट र नेताको भएको तर देशको नभएको उनले आरोप लगाएका छन्। उनले लेखेका छन्, अब त झन सबै पार्टीले जटिल समयमा राष्ट्रपति किन आफ्नो मान्छे हुनुपर्दो रहेछ भन्ने बुझिसकेकाले भविष्यमा यो स्थिति सुध्रिने कुनै सम्भावना छैन। राष्ट्र र राज्यको रूपमा देशको क्षीणीकरण चरम र भयावह स्थिति रहेको छ। उनले भने, संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी पाएको व्यक्तिले जेलबाट मुक्त भएको केही हप्तामै घाँटी रेटेर रुकुममा एक महिलाको हत्या गरेको घटना भएको पनि उनले स्मरण गरेका छन्। राष्ट्रपतिले नै देउसी खुडा हानी व्यक्ति हत्या गर्ने गुण्डा नाइकेलाई कैदमाफी गराएको प्रति मिश्राको असन्तुष्टि रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता इजरायल र प्यालेस्टाइन बीच चलेको हिंसाको नयाँ लहरबाट गम्भीर रूपमा चिन्तित रहेको पूर्व राजदूतहरूले बताएका छन्। नीलम्बर आचार्य लगायतका पूर्व राजदूतहरूले यस्तो बताएका छन्। एक आइतबार साँझ एक विज्ञप्ति जारी गर्दै हिंसामा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको नेपाली र अन्य धेरै मुलुक लगायतका निहत्य नागरिकहरूमाथि हमलाबाट 1400 जनाभन्दा बढीको हत्या, अरू हजारौंलाई घाइते बनाउने र कैयौंलाई बन्धक बनाउने काम भएको भन्दै दुःख व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच उनीहरूले भनेका छन्, हामी प्यालेस्टाइनी जनताको अधिकारका पक्षमा छौँ, तर आफ्नो अधिकारको खोजी गर्ने क्रममा निर्दोष र निहत्या मान्छेहरूलाई हतियार बन्द हमला गरी हत्या गर्ने र बन्धक बनाउने जस्ता क्रियाकलापहरूको भने निन्दा तथा भर्सना गर्दछौँ। हमास समूहको यो निन्दनीय कार्यको प्रतिक्रियामा नाममा इजरायली सरकारले मानवीय मूल्य मान्यता सबै मानवतालाई जोड्दै जुन प्रतिहिंसाको सिलसिला सुरु गर्यो, त्यसबाट गाजापट्टीमा सर्वसाधारणका बस्तीमा बम गोलाबारी, 4300 भन्दा बढीको हत्या र अरू हजारौं घाइते बनाउने काम भयो। जारी विज्ञप्तिमा भनिएको छ, पुरै गाजापट्टीलाई सैनिक नाकाबन्दी गरिएको छ भने विद्युत, खाद्यान्न, पिउने पानी, औषधिको आपूर्ति रोकिएको छ र आवासको हाहाकार रहेको छ। यति मात्रै होइन, यत्रतत्र नागरिक बस्तीमा बम गोला बर्साइरहेको छ र पुरै गाजापट्टीलाई खाली गर्न उर्दी समेत जारी रहेको छ। हिंसात्मक घटनामा जारी रहँदा यसबाट यस क्षेत्रमा ठूलो मानवीय सङ्कट पैदा भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता छुट्टा छुट्टै घटनामा रौतहटबाट आइतबार 3 जनाको शव फेला परेको छ। शनिबार राति जङ्गली हात्तीको आक्रमणबाट चन्द्रपुर नगरपालिका वडा नम्बर 5 स्थित राजपैडा घर भएकी 55 वर्षीय मानिया धामीको शव फेला परेको थियो। शनिबार दिउँसो घाँसपात गर्न भनी चाँदी खोला पारी रहेको रामलाल वृन्दावन साझेदारी वनमा गएकी धामीको हात्तीको आक्रमणबाट घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। मृतक धामीसँगै गएका अन्य 2 जना समेत हात्तीको आक्रमणबाट घाइते भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजदेवी नगरपालिका स्थित बागमती नदीमा नुहाउने क्रममा डुबेर एकजना बालकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसैबीच आइतबार नै चन्द्रनिगाहपुर 1मा एकजना पुरुषको शव फेला परेको छ। दोलखाको जिरी घर भई चन्द्रपुर नगरपालिका 4 मिलनचोकमा बस्ने 35 वर्षीय पेम्बाली शेर्पा मृत भेटिएका हुन्। उनी मिलनचोकका जुगेश्वर राय यादवको घरमा 6 महिनादेखि मिस्त्रीको काम गर्दै आएको बताइएको छ। सोही घरको भुइँ तलामा उनी मृत अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका शक्तिपीठहरूको दर्शन गरेका छन्। दुर्गा पक्षको 8औं दिन अर्थात् नवरात्रको महाअष्टमी पर्वका अवसरमा हिजो आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा नरदेवी पुगेर पूजा आराधना र दर्शन गरेका हुन्। साथै टीका र प्रसाद ग्रहण गरेका हुन्। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखले उपत्यकाका विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने परम्परा रहिआएको छ। यसअघि हिजो बिहान राष्ट्रपतिले काभ्रे पलाञ्चोकको 5 खाल नगरपालिका 9 रहेको पलाञ्चोक भगवती मन्दिरमा दर्शन एवं पूजा आराधना गरेको बताइएको छ। दशैंको हिजो 8औं दिन देशभरका शक्तिपीठ एवं देवी मन्दिरहरूमा भक्तजनहरूको बिहानैदेखि भिड लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता शीर्ष नेताहरूले दशैं कसरी मनाउँदैछन् त भनेर यति बेला चासोको साथ सबैले हेरिरहेका छन्। यतिखेर सबैतिर दशैंको रमझम रहेको छ। सङ्घीय राजधानी काठमाडौँ लगायत देशभरका विभिन्न स्थानहरूमा रहेका सर्वसाधारण थाथलो फर्किने क्रम जारी नै छ। मान्यजनहरूको हातबाट टीका र जमरा लगाउन नेतादेखि सर्वसाधारण आफआफ्नो घरमा जम्मा हुने गरेका छन्। दर्शकबिन, यसैबीच यस वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित कति शीर्ष नेताहरूको विजय दशमी छ त कसै कसैको नभएको समेत बताएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालयका अनुसार 3 महिना अघि पत्नी सीता दाहालको निधन भएका कारण यसपटक प्रधानमन्त्रीको परिवारमा दशैं नभएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार प्रधानमन्त्री प्रचण्डले यसपटक पारिवारिक भेटभाट मात्रै गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो वर्षको दशैंको काठमाडौँमा मनाउने बताइएको छ। विजया दशमीका दिन देउवाले परिवारमै टीका टालो गर्ने र त्यसपछि निवासमै बसेर नेता तथा कार्यकर्तासँग भेट गर्ने तालिका रहेको सचिवालयले जानकारी दिएको छ। देउवाका स्वकीय सचिव भानु देउवाले नेपाल प्रेससँग भने सभापति ज्यू आफ्नो निवासमा दशैं मनाउनुहुनेछ। यसबाहेक गृह जिल्लामा डडेलधुरा वा अन्त कतै जाने योजना छैन। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसपालि विजय दशमीको टीका लगाउने नभएको बताइएको छ। ठुली आमाको यसै वर्ष निधन भएकाले केपी शर्मा ओलीको परिवारमा टीका टालो नहुने सचिवालयले जानकारी दिएको छ। आफूहरूले टीका नलगाउने भएपछि उनले कार्यकर्तालाई पनि टीका लगाउने नलगाउने बताइएको छ। केही दिनदेखि गृह जिल्ला झापामा रहेका केपी शर्मा ओली कार्यकर्ता भेटघाटसँगै पार्टी र भातृ सङ्गठनको कार्यक्रममा व्यस्त रहेका छन्। उनी भोलि अर्थात् आज नवमीको दिन काठमाडौँ फर्किने समेत कार्यक्रम रहेको छ। यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल गृह जिल्ला रौतहट पुगेका छन्। फुलपातीकै दिन रौतहट पुगेका नेता नेपाल महानवमीको दिन काठमाडौँ फर्किने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। 7 महिना अघि नेता नेपालका भाइ सरोज कुमार उपाध्यायको निधन भएका कारण माधव कुमार नेपालले यसपटक टीका नलगाउने बताइएको छ। यता एकीकृत समाजवादी पार्टी निकट समाजवादी प्रेस सङ्गठन अध्यक्ष विष्णुमणि सुवेदीले भने उहाँ फुलपातीको दिन रौतहट जानुभएको छ। उहाँको कान्छो भाइको निधन भएका कारण र 7 महिना अघि मात्रै भएकाले उहाँले टीका नलगाउने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले दशैं घरमै मनाउनका लागि घटना स्थापनाकै दिन झापा पुगिसकेको बताइएको छ। उनले यस वर्षको दशैं झापाको हल्दीबारी 1मा रहेको आफ्नै घरमा बसेर आफ्नो बुबाको हातबाट टीका लगाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काठमाडौँमै बसेर दशैं मनाउने कार्यतालिका रहेको सचिवालयले जानकारी दिएको छ। पार्टीका केन्द्रीय सदस्य समेत रहेकी स्वकीय संयोजक प्रतिभा रावलका अनुसार पार्टीका कार्यक्रम फुलपातीदेखि 10 गतेसम्म रोकिएका कारण सभापति रवि लामिछाने 10 गतेसम्म काठमाडौँ उपत्यकामा नै रहने जानकारी प्राप्त भएको छ। उनले भने सभापति ज्यूको दाई भाउजू काभ्रे पलाञ्चोकमा हुनुहुन्छ, त्यसैले विजया दशमीको दिन टीका लगाउन काभ्रे पलाञ्चोक जानुहुन्छ। हिजो आज पार्टी तथा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कञ्चनपुर भीमदत्त नगरपालिका 3 भासी स्थित मालिकार्जुन टोलमा अहिले सन्नाटा छाएको छ। विगत 15 दिनदेखि विपिन जोशीको प्रतीक्षामा बसेको छ मालिकार्जुन टोल। दर्शक महानुभावहरू, भदौ 26 गते सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका जोशी अहिले सम्पर्क विहीन रहेका छन्। असोज 20मा प्यालेस्टाइनी विद्रोह हमास समूहको आक्रमणमा जोशीसँगै रहेका 10 नेपालीको मृत्यु भएको थियो। त्यही दिन बेपत्ता भएका जोशी अहिलेसम्म सम्पर्कमा आएका छैनन्। छोरा बेपत्ता भएको खबर पाएकी आमा पद्मा जोशी विक्षिप्त रहेकी छिन्। घरमा कोही मान्छे आयो कि उनी छोराको केही खबर आयो कि भनेर सोचिन्। बुबा महानन्द जोशी पनि छोराको अवस्था बारे बुझिदिन हार गुहार गरिरहेका छन्। 20 गते घटना हुनुभन्दा केही बेर अघिसम्म विपिन परिवारकै सदस्यहरूसँग भिडियो कलमा बोलिरहेका थिए। दर्शकबिन, उनले भनेका थिए, खाना खाँदैछु, आक्रमण हुन सक्ने भएकाले बङ्करमा लुक्न सूचना जारी भएको छ भनेर दाईलाई भन्दैथ्यो। बुबा महानन्दले भने केही बेरमा कुरा गरौँला भनेका छोरासँग कुरा हुन नपाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, इजरायलबाट फर्किएका कैलाली भजनी 4का वीरेन्द्र चौधरीले विपिनलाई हमास समूहले अपहरण गरेर लगेको बताएका छन्। विपिनको परिवारसँग पनि वीरेन्द्रले त्यही सूचना दिएको बताइएको छ। हमासको आक्रमणबाट गम्भीर घाइते भएपछि अस्पतालमा उपचार गरेका गोर्खाका हिमाचल कटेल पनि विपिनलाई युद्धग्रस्त गाजा क्षेत्रको सीमा नजिकैबाट बन्धक बनाइएको बताएका थिए। परिवारका सदस्यहरूले विपिनलाई बन्धक बनाएको भन्दै सरकारसँग उद्धारको लागि अपिल समेत उनीहरूले गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्तत विपिनको घरमा दशैंको रौनक नआएपछि निकै दुःखद खबर रहेको छ। दर्शकबिन, यसैबीच यता आरती शाहका परिवारले दशैं मनाएका छैनन्। 129 देखि माइती घरमा धरना बसिरहेका छन्। दर्शकबिन, यसैबीच हत्या भएको भनिएकी आरती शाहका परिवारले दशैं नमनाउने भएका छन्। आरती शाहको न्यायका लागि 4 महिनादेखि माइतीघर मण्डलामा धरना बसिरहेका उनीहरू दशैंमा पनि धरनामै छन्। धरनामा आरती शाहका बुबा विनोद शाह, आमा, दाई बहिनीहरू रहेका छन्। दर्शकबिन, उनीहरू आरतीले न्याय नपाएसम्म कुनै पनि चाडपर्व नमनाउने बताएका छन्। आरतीलाई न्याय नदिए दिलाएर मात्र काठमाडौँबाट फर्किने उनीहरूको भनाइरहेको छ। छोरीलाई हत्या गर्नेहरू खुलेआम घुमिरहेका छन्। यस्तो अवस्थामा हामी कसरी चाडपर्व मनाउन सक्छौँ, उनले प्रश्न गरेका छन्। आरतीका बुबा विनोद शाहले भने, चाडपर्व खुसियालीका लागि मनाउँछन्, तर हामी खुसी छैनौँ अनि कसरी चाडपर्व मनाउने? घर गएर दुःख मनाएर बस्ने हो, यहीँ पनि त्यही मनाएर बसिरहेका छौँ। उनीहरूले भने, शरीरमा सास रहेसम्म न्यायका लागि लड्ने उनले बताएका छन्। आफ्नो शरीरलाई श्वासले छाडेको दिन मात्र आफूहरूले यो सङ्घर्ष छाड्ने उनीहरूको भनाइरहेको छ। दर्शकबिन, जेठ 7 गते घर छोडेर आएका उनीहरू त्यस यता काठमाडौँमा रहेका छन्। दर्शकबिन, घरबाट आउँदा ढोकामा तालचा पनि लगाइएको छैन। अहिले पनि घर खुल्लै छ। विनोदले भने, घरमा कोही केही छैन, लानका लागि कसैले घर उठाएर लगे मात्र हो, नत्र घरमा केही पनि छैन, त्यही भएर मात्रै छोडेर आएका छौँ। उनले भने, खेतीपाती नगरिएको उनले सुनाएका छन्। हाम्रा लागि छोरी नै सारा सम्पत्ति थिइन्, उनी नै रहेनन् भने अरू सम्पत्तिको कुनै अर्थ रहेन, विनोदले बताएका छन्। दर्शक महानुभावहरू, नेपालमा हत्या, हिंसा, जघन्य अपराधहरू राजनीति जस्ता ले संरक्षण दिएको भन्दै दर्शक महानुभावहरू पछिल्लो समय निकै आरोप लाग्न गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालका लागि इजरायली राजदूत हनान गोडेरले प्यालेस्टिनी चरमपन्थी समूह हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी जारी रहेको बताएका छन्। जोशी सहितका अबोध नागरिकहरूलाई हमासले नियन्त्रणमा लिएको भन्दै उनले उनीहरूलाई मुक्त गर्न आह्वान गरेका छन्। हमासको कब्जामा परेर जोशी कहाँ छन् थाहा छैन। हामीले जोशीको खोजी जारी राखेका छौँ, दूतावास गोडेरले आज काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै भने। उनी कुनै पनि टक्कर कोलिसनसँग आबद्ध नरहेको स्पष्ट पार्दै अन्तर्राष्ट्रिय स्तरमा समुदायलाई खोज्न आग्रह गरिरहेका छौँ र आतङ्कवादीहरूलाई पनि उनी लगायतका कब्जामा रहेका अबोध नागरिकहरूलाई छोड्न आग्रह गरेका छौँ, उनले बताएका छन्। गत असोज 20 गते इजरायलमा हमासले गरेको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएको थियो भने एकजना विपिन जोशी सम्पर्कविहीन यति बेलासम्म रहेका छन्। दर्शक पनि यसैबीच मृतक 10 जना मध्ये आज 4 जनाको शव ल्याइएको छ। आक्रमणको क्रममा मुस्किलले बाँच्न सफल भएका घाइते धनबहादुर चौधरीलाई पनि आजै काठमाडौँ ल्याइएको छ। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइ पुर्याइएका नेपाली विद्यार्थीहरूको शवमा श्रद्धाञ्जली अर्पण गरेपछि पत्रकारहरूको जिज्ञासामा राजदूत गोडेरले अर्को एउटा शव 2 दिनपछि नेपाल आइपुग्ने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसरमा सबै नेपालीमा शुभकामना व्यक्त गरेकी छन्। उनले आज शुभकामना सन्देश जारी गर्दै शुभकामना व्यक्त गरेकी हुन्। असत्यमाथि सत्य र न्यायको विजयको प्रतीकको रूपमा मनाइने दशैंको आर्थिक तथा सामाजिक पक्ष बलियो रहेको उनले चर्चा गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशमा भनेकी छन्, हाम्रा चाडपर्वहरू हाम्रो सभ्यता, धर्म, सांस्कृतिक र जीवनयापन पद्धति अभिन्न रूपमा जोडिएका छन्। असत्यमाथि सत्य र अन्यायमाथि न्यायको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं पर्वको आर्थिक र सामाजिक पक्ष समेत उत्तिकै महत्त्वपूर्ण रहेको छ। दुर्गा भगवतीको उपन्यास तथा मातृत्व शक्तिको आराधना यस वर्षको अर्को विशिष्ट पक्ष रहेको उनको भनाइरहेको छ। यसैबीच उनले देश विदेशमा रहेका परिवारका सदस्यहरूबीचको पुनर्मिलनका साथै मान्यजनबाट टीका ग्रहण गर्ने, आशीर्वाद लिने जस्ता मौलिक परम्पराले बडा दशैंले परिवार, समाज र राष्ट्रलाई भावनात्मक रूपमा एक बनाउने उनले सन्देश दिएकी छन्। नेपाली चाडपर्वले देशको विविधतालाई थप मजबुत बनाउने काम गर्ने विश्वास समेत उनले व्यक्त गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको बडा दशैंको शुभकामना दिएकी हुन्। दर्शकबिन, यसैबीच यता नेपाल वायुसेवा निगमले नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। निगमले सार्वजनिक गरेको सूचनामा 3वटा जहाज किन्ने बोलपत्र आह्वान गरेको छ। आइतबार 22 अक्टोबरमा खुलाइएको बोलपत्रको अन्तिम म्याद 5 डिसेम्बरसम्म रहेको छ। नेपाल वायुसेवा निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले नेपाल एयरलाइन्सको सोल्टी होटलमा रहेको सेयर बेचेर जहाज खरिदमा लगानी गर्न सुझाव दिएको थियो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभा अन्तर्गत राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्गम क्षेत्रका विभिन्न स्थलमा उडान भर्नका लागि 3वटा ट्विन्टा जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको जानकारी दिएका थिए। उनका अनुसार निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अगाडि बढाएको छ। नेपाल वायु सेवा निगमसँग हाल आन्तरिक उडानमा 2 थान ट्विन्टार रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय आवश्यकता पूरा गर्न जसरी पनि जहाज किन्ने मन्त्री सुधन किराँतीले बताएका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले कुनै पनि हालतमा नयाँ जहाज किनेरै छाड्ने बताएका हुन्। यसअघि जहाज किन्ने कुरामा विभिन्न विवाद आइरहेको विषयलाई नियत र सोच गलत भएको हुन सक्ने, तर आफूले असल नियतका साथ यो निर्णय गरेको उनले दावी गर्दै जहाज किन्ने बताएका छन्। उनले भने, यो देशमा जहाज नै नल्याइयोस्, जहाज खरिद बिक्रीमा माफियाको रूपमा भूमिका निर्वाह गर्न खोज्ने प्रवृत्तिमा म खारेज गर्दछु। जहाज किन्ने कुरामा विभिन्न विवाद त भए स्वाभाविक रूपमा सोच गलत थियो होला, सोच गलत भएपछि विवाद हुन्छ होला, तर हाम्रो सोच गलत छैन। त्यसैले अब नेपालको आवश्यकता लागे पनि जहाज किन्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट नेत्री, पूर्व सांसद तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले गैर आवासीय नेपाली सङ्घ एनआरएनको सम्मेलनमा दिएको चर्को अभिव्यक्तिले सामाजिक सञ्जाल यति बेला तातेको छ। दर्शकबिन, यसैबीच रामकुमारी झाँक्रीलाई 111 एनआरएनले जवाब दिँदै घुस खानुभन्दा रेस्टुरेन्टमा काम गर्नु हजार गुणा उत्तम भएको बताएका छन्। यदि गैर आवासीय नेपालीहरूलाई नेपालको राजनीतिबारे टिप्पणी गर्ने अधिकार हुन्न भने झाँक्रीको पार्टीलाई नेपालको भूमिकामा बसेर जर्मनीका मार्क्स र रुसका लेनिनको फोटो पुज्ने अधिकार कहाँबाट र कसरी प्राप्त हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच स्वयं गैर आवासीय नेपाली भने रामकुमारी झाँक्रीको अभिव्यक्तिप्रति सन्तुष्ट नभएको देखिएको छ। झाँक्रीको अभिव्यक्तिलाई उनीहरूले एक प्रकारको अपमान ठानेका छन्। हुन पनि हो, नागरिकहरूको सैद्धान्तिक बहसलाई उनले अनावश्यक रूपमा सिपाही र वेटरसँग जोडेर श्रमप्रति असम्मान प्रकट गरेकी छिन्। यो पोस्टबाट हेर्दा उनको अभिव्यक्ति निन्दसेह आपत्तिजनक रहेको छ। दर्शकबिन, यसैबीच रामकुमारी झाँक्रीलाई एक एनआरएनले जवाब फर्काउँदै घुस खानुभन्दा रेस्टुरेन्टमा काम गर्नु हजार गुणा धेरै राम्रो भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता सशस्त्र प्रहरी बलले दशैंको अवसरमा काठमाडौँमा निःशुल्क बस सञ्चालन गरेको छ। आज आइतबारदेखि दशैंको दिन मङ्गलबारसम्म रिङ रोडमा निःशुल्क बस सञ्चालन गरिएको सशस्त्र प्रहरीका प्रवक्ता एसपी राजेन्द्र खड्काले बताएका छन्। उनका अनुसार निःशुल्क बस रिङ रोडमा दोहोरो चलिरहनेछ। यसैबीच दशैंमा काठमाडौँमा सार्वजनिक सवारी साधन न्यून चल्ने भएकाले सर्वसाधारणहरूको सेवाका लागि निःशुल्क बस सेवा प्रदान गरिएको बताइएको छ। रिङ रोडमा चल्ने बस जोसुकैले पनि निःशुल्क यात्रा गर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दशैंका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पलाञ्चोक भगवतीको दर्शन गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले महाअष्टमीका अवसरमा आज आइतबार काभ्रे स्थित पलाञ्चोक भगवतीको दर्शन तथा पूजा अर्चना गरेका छन्। पलाञ्चोक भगवती मन्दिरमा दर्शन गर्न राष्ट्रपति पौडेल आइतबार बिहान पाँचखाल आइपुगेका हुन्। पूजा अर्चना गर्न प्रथम महिला सविता पौडेल पनि सहभागी भएकी थिइन्। बडा दशैंका अवसरमा महाअष्टमीको दिन राष्ट्र प्रमुखले पलाञ्चोक सहित नवदुर्गा भगवतीको दर्शन तथा पूजा अर्चना गर्ने परम्परा रहेको छ। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 9 स्थित पलाञ्चोक भगवतीको मन्दिर नेपालमा रहेका भगवती मन्दिर मध्ये सबैभन्दा पुरानो मानिने समेत गरिएको छ। दर्शक महानुभावहरू, यहाँहरू सबैलाई बडा दशैंको भव्य शुभकामना छ। दर्शकबिन, यसैबीच यता कहीँ नभएको जात्रा एनआरएनमा देखिएको छ। निर्विरोध निर्वाचित भन्दै हरुवाहरूको विजय उत्सव मनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनको 11औं महाधिवेशन हास्यास्पद रूपमा भद्रगोल बनेको छ। 6 दिन अघि सुरु भएको महाधिवेशनको औपचारिक समापन अझै भएको छैन। दर्शक महानुभावहरू, तर प्रतिनिधिहरू आफै आजित भएर महाधिवेशनबाट तितरबितर भइसकेका छन्। महाधिवेशनको तेस्रो दिन एनआरएनको नयाँ नेतृत्वको लागि चुनाव भएको थियो। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार महाधिवेशन औपचारिकता रूपमा समापन हुने तालिका थियो। तर अनलाइन भोटिङको मतपरिणाम प्रकाशित गर्दा भएको एउटा प्राविधिक त्रुटिलाई उछालेर पराजित समूहले यति ठूलो बवण्डर मचाएको छ कि एनआरएन अन्तर्गत दुई प्याक भएको छ। दर्शकबिन, पराजितहरूले हिजो मध्यरातमा छुट्टै कार्यसमितिको घोषणा गरेका छन्, जसको अध्यक्ष छन्। अध्यक्षमा पराजित उम्मेद्वार अशोक शर्मा भने त्यसपश्चात असन्तुष्ट पक्षको कब्जामा रहेको एनआरएको आधिकारिक इमेलबाट सञ्चार माध्यमहरूलाई विज्ञप्ति पठाइयो, जसमा महाधिवेशनको बन्द सत्रले शर्माको अध्यक्षतामा नयाँ कार्यसमितिको निर्विरोध निर्वाचित भएको उल्लेख गरिएको छ। त्यही विज्ञप्तिलाई सर्लक्कै समाचार बनाएर केही सञ्चार माध्यमहरूले आफ्नो हविगत पनि उजागर गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः कहीँ नभएको जात्रा एनआरएमा देखिएको छ। निर्विरोध निर्वाचित भन्दै हरुवाहरूको विजय उत्सव मनाइएको छ। दर्शकबिन, यसैबीच यता बचतकर्तालाई दिएको चेक नसाटिएपछि पोखराबाट सहकारीका अध्यक्ष पक्राउ परेका छन्। बचतकर्तालाई दिएको चेक पटक पटक नसाटिएपछि पोखरा स्थित मित्र मिलन सहकारीका अध्यक्ष रमण पौडेल पक्राउ परेका छन्। उनलाई ब्याङ्कको कसुर मुद्दामा शनिबार पक्राउ गरेको कास्की प्रहरीले जानकारी दिएको छ। सहकारीका अध्यक्ष पौडेल र प्रमुख कार्यकारी अधिकृत किरण अधिकारी विरुद्ध बचतकर्ताले उजुरी दिएका थिए। सही उजुरीका आधारमा दुवैजनालाई पक्राउ गरिएको कास्की प्रहरीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिएका छन्। बचतकर्ता सरस्वती सिग्देलले 14,72,000 रुपियाँको चेक नसाटिएपछि प्रहरीमा उजुरी दिएकी हुन्। मित्र मिलनका बचतकर्ताले लामो समयदेखि जम्मा गरेको रकम फिर्ता नपाएपछि आजित भएका छन्। पौडेल र अधिकारी अहिले कास्की प्रहरीको हिरासतमा रहेका छन्। अहिले दर्शक महानुभावहरू, अहिले पोखराका धेरै सहकारीहरूमा आर्थिक अपचलन बढ्दो रहेको छ। सहकारीका सञ्चालनहरूले नै रकम हिनामिना गर्ने र बचतकर्तालाई फिर्ता नदिने समस्या धेरै सहकारीमा छन्। इमेज र शिवशक्ति सहकारी विरुद्ध हजारौं बचतकर्ताहरूले उजुरी दिएर प्रहरीले केहीलाई पक्राउ गरिसकेको छ। दर्शकबिन, यसैबीच मित्रमिलन विरुद्ध औपचारिक रूपमा नपरे पनि गुनासो अधिकार आदि रहेको छ। अध्यक्ष नै पक्राउ परेपछि झनै समस्या हुन सक्ने भन्दै बचतकर्ताहरू चिन्तित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले आफ्नो अनुहार भिलेन देखाएर फिल्म चलाउन त सक्नुहुन्न भन्दै शेरबहादुर तामाङले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले मुलुकको आर्थिक अवस्था एकदमै खराब रहेको बताएका छन्। सरकारले सुशासनको क्षेत्रमा पनि उल्लेखनीय काम गर्न नसकेको तामाङको टिप्पणी रहेको छ। उनले कोशीमा आफूहरूले मुलुकलाई मध्यावधिमा लगेर थप आर्थिक भार पार्न नहुने ठानेर काङ्ग्रेसको विद्रोही सांसदहरूलाई साथ दिएको पनि स्पष्ट पारेका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले भइरहेको केन्द्रीय गठबन्धनभित्र नेकपा एमाले संलग्न हुने कुरा सोच्न पनि नसक्ने जिकिर गरेका छन्। प्रचण्ड नेतृत्वको सरकारले सुशासनको निमित्त अलिकति बढी नै हल्लाखल्ला मचाएको आरोप रहेको छ, तर सुशासनको पक्षमा सरकार असफल भइसकेको उनको दावी रहेको हो। उनले भने, सुरुमा अब अलिक बढी नै हल्लाखल्ला भयो। प्रधानमन्त्रीज्यूले सदनको रोस्टरमा उभिएर भन्नुभयो, कास्टिङ हो यो त फिल्म आउन बाँकी छ भन्नुभयो। फिल्मको सुटिङ चल्दै थियो, तर जति जति फिल्मको सुटिङ चल्छ त्यति नै भिलेन चाहियो, उहाँहरूकै अनुहार आउन थाल्यो। आफै भिलेन हुने फिल्म सुटिङ गरेर फेरि देखाउन त किन सक्नुहुन्थ्यो र परिणाम त आएन नि उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा सरकार निर्माणले सत्तारूढ दल गठबन्धनमा कुनै पनि असर नगर्ने शेखर कोइरालाले बताएका छन्। यो सँगै नेकपा एमाले झस्किएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा सरकार गठनको कुराले सत्ता गठबन्धनमा कुनै पनि असर नपर्ने दावी गरेका छन्। गिरिनगर विराटनगर आएका नेता कोइरालाले विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। कोशी प्रदेशको जटिल अङ्कगणितले मध्यावधि निर्वाचनमा टार्न मात्रै नेकपा एमालेसँग मिलेर सरकार गठन गरिएको उनको भनाइरहेको छ। कोशीमा गठन भएको सरकारका कारण दलीय गठबन्धन सङ्घीय सरकार एवं अरू प्रदेशमा कुनै असर नपर्ने कोइरालाले बताएका छन्। कोशी प्रदेश मन्त्री परिषद दसैँपछि हुने उनले उल्लेख गर्दै सरकार बनाउन कसैको पनि बहुमत नपुग्ने अवस्थामा कोशी प्रदेशमा मध्यावधि निर्वाचनको जोखिम बढेको कुरालाई मध्यनजर गर्दै तथा ध्यान दिँदै त्यसलाई टार्न नेकपा एमालेसँग सरकार बनाइएको कोइरालाले बताएका छन्। केन्द्रमा दलीय गठबन्धनले नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बेलाई कोशी प्रदेश सरकारको नेतृत्व दिने सहमति गरेको थियो। उक्त सहमतिप्रति असन्तुष्ट जनाउँदै काङ्ग्रेसको कोइराला पक्षका केदार कार्कीले नेकपा एमालेको सहयोगमा मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए। कार्की मुख्यमन्त्री नियुक्त भएपछि दुईजना मन्त्री थपेर 3 सदस्यीय मन्त्रीमण्डल गठन गरिसकेका छन्। मुख्यमन्त्री कार्कीले प्रदेशसभाबाट विश्वासको मत पनि प्राप्त गरिसकेका छन्। उनलाई राप्रपा बाहेकका सबै दलले विश्वासको मत दिएका छन्। यो सँगै सत्तारूढ दल गठबन्धनमा दर्शक महानुभावहरू यति बेला भाँडभैलो मचिएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीभित्र बवन्डर मचाउने काममा मेरो कहिले पनि भूमिका नरहेको र रहँदैन भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले टिप्पणी गरेका छन्। ज्ञानेन्द्र शाहको प्रसङ्गसँगै गरेको हो। आफ्नो हातमा शक्ति लिने चाहना व्याप्त भएपछि समस्या खडा भयो। माधव कुमार नेपालले ज्ञानेन्द्र शाहलाई आरोप लगाउँदै यस्तो बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेकपा यसले यही असोज 14 गतेदेखि 29 गतेसम्म समाजवादी जनजागरण अभियान 2080 सञ्चालन गरेको थियो। दर्शक महानुभावहरू, जनजागरण र वर्तमान राष्ट्रिय राजनीतिलाई लिएर एक कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालसँग कुराकानी गरिएको थियो। पार्टीको मेची महाकाली जनवादी जागरण अभियान कस्तो रह्यो भन्ने प्रश्नमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको सबै शक्ति पहिलोपटक परिचालित भयो, जनतामा सन्देश पुग्यो, देशको राजनीतिक तरङ्गित भयो, हामीले अगाडि सारेका समाजवादी एजेन्डा छलफलको विषय बन्यो, तसर्थ अभियान समग्र उत्साह रहेको माधव कुमार नेपालले बताएका छन्। उपस्थितिका हिसाबले मध्य प्रदेशमा निकै राम्रो रह्यो, सभाहरूको आयोजना राम्रो रह्यो, समग्र हाम्रो स्थितिलाई हेर्दा सन्तोषजनक रहेको उनले बताएका छन्। यसैबीच पार्टी सरकारमा बस्ने कि नबस्ने, एमसीसी जस्ता विषयमा तपाई र झलनाथ खनाल बीचको विवाद सार्वजनिक कार्यक्रमै छत्ताचुल्ल छन् नि भन्ने प्रश्नमा पार्टीको निर्णय मान्नु पर्यो, किन परेन? कम्युनिस्ट पार्टीमा बस्ने हो भने लेलिनवाद सङ्गठनात्मक सिद्धान्त मान्नुपर्दछ। हाम्रो पार्टीमा कोही पनि व्यक्ति कमिटीभन्दा माथि हुनै सक्दैन, फरक हुन सक्छ तर छत्ताचुल्ल पार्न पाइँदैन। कमिटीको निर्णय मानेर चल्नु पर्दछ, चल्नु सक्दैन भने त्यसले पार्टीको अनुशासन उल्लङ्घन गरेको ठहर छ भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सामान्य सुधार भएको छ। चिनिया समकक्षीले स्वास्थ्य लाभको कामना गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य सामान्य बन्दै गएको छ। जनवादी चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उनी उपचाररत रहेका छन्। उपप्रधानमन्त्री श्रेष्ठ आज बिहानदेखि अस्पतालभित्रै सामान्य हिँडडुल गर्न समेत थालेको उनका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिएका छन्। हृदयघात भएपछि उनको छातीमा स्टेन्ट राखिएको थियो। यसैबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सिओले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै पनि कसर बाँकी नराख्न अस्पताल प्रशासनलाई निर्देशन समेत दिएका थिए। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पेङ सिउसानले उपप्रधानमन्त्री श्रेष्ठसँग भेट गरी पूर्ण स्वास्थ्य लाभको कामना समेत गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो कार्यविधि पठाएर उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेको स्वकीय सचिव श्रेष्ठले जानकारी दिएका छन्। चीन सरकारले उपप्रधानमन्त्री श्रेष्ठको उपचारमा उच्च प्राथमिकतामा समेत दिएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRMमा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठमा अस्वस्थ बनेका थिए। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा 7,500 प्रहरी परिचालन गरिएको छ। नाकामा कुकुरसहितको सुरक्षा गस्ती समेत गरिएको छ। दर्शकबिन, दशैंको फुलपाती भित्राइसकिएको छ। हिजो हिन्दू नेपालीहरूको धुमधामका साथ दशैंका लागि फुलपाती भित्राइएको हो। चाडपर्वमा आम नेपाली खुसी साटासाट गर्दै रमाइरहँदा प्रहरी भने चोरी, डकौटी र लुटपाट बन्न सक्ने भन्दै त्यसतर्फ सतर्क बनेको छ र हमला हुन सक्ने भन्दै प्रहरी सतर्क बनेको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले देशैभरि चाडपर्व लक्षित सुरक्षा योजना लागू गरेको जनाएको छ। चाडपर्वको समयमा धेरै भिडभाड हुने, धेरै मानिसहरू आफ्नो घर छोडेर आफन्तकोमा जाने तथा बजार पसलमा भिडभाड बढ्ने अवस्थालाई मध्यनजर गर्दै प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना ल्याएर लागू गरेको बताइएको छ। चाडपर्वको समयमा बढी मात्रामा चोरी, लुटपाट, आपराधिक क्रियाकलाप, जबरजस्ती चन्दा सङ्कलन, सवारी दुर्घटना, यात्रुलाई हैरानी, यात्रु तथा उपभोक्ता ठगिने, तस्करी जस्ता घटना हुन सक्ने प्रहरीले आकलन गरेको छ। प्रहरीले सर्वसाधारणको घर सम्पत्ति रहेको स्थान, विशिष्ट व्यक्ति, महत्त्वपूर्ण प्रतिष्ठान, मठ मन्दिर गुम्बा रहेको स्थान, वित्तीय संस्था, आर्थिक कारोबार हुने स्थान, यातायात सञ्चालन हुने स्थान, वरिपरि पारिवारिक कारोबार किनबेच हुने स्थान, सरकारी कार्यालय तथा अन्य सरकारी सम्पत्ति रहेका स्थान, नाका, होटल, गेस्ट हाउस तथा रेस्टुरेन्ट, नियमित आपराधिक गतिविधि हुने स्थान, राजमार्ग तथा ग्रामीण बस्ती र भिआइपीको मुभमेन्ट हुने स्थानमा बढी अपराध हुन सक्ने भन्दै त्यसतर्फ सुरक्षा सतर्क र निगरानी बढाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता 11औं महाधिवेशनबाट नेतृत्व चयनमा देखिएको विवादसँगै गैर आवासीय नेपाली सङ्घ एनआरएन विभाजन भएको छ। निर्वाचनको नतिजाप्रति विमति राख्दै आएको समूहले नयाँ एनआरएनको औपचारिक घोषणा गर्न लागेको बताइएको छ। राजधानीको एक होटल हिमालयमा अध्यक्षका प्रत्याशी अशोक शर्मा र महेश श्रेष्ठ बीचको एनआरएनको भेलाले नेतृत्व चयन गर्दै महाधिवेशन सम्पन्न गर्न लागेको हो। एनआरएनका उपाध्यक्ष डिबी छेत्रीले महेश श्रेष्ठ समेतको समर्थनमा अशोक शर्मालाई नयाँ अध्यक्ष चयन गर्न लागि बताएका हुन्। निर्वाचनमा धाँधली गरेर बद्री केसीलाई अध्यक्ष बनाउने कार्य भएको तथा त्यो कार्य आपत्तिजनक भएको असन्तुष्ट समूहको भनाइरहेको छ। शुक्रबार मात्रै 3 जना अध्यक्ष बद्री केसी, कुल आचार्य र रविना थापाले निर्वाचन प्रक्रिया अर्को निर्णय नभएसम्मका लागि स्थगित गरेको घोषणा गरेका थिए। जसअनुसार निर्वाचनमा भएको भनिएको धाँधली 14 दिनसम्म अध्ययन गरेर त्यसपछि प्राप्त हुने रिपोर्टका आधारमा अगाडि बढ्ने आन्तरिक सहमति भएको थियो। तर सो सहमति विपरीत बद्री केसीलाई निर्वाचित कमिटीले शनिबार नै शपथ गराइएसँगै एनआरएनमा फुटको अवस्था आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता युवा सङ्घ र दुर्गा प्रसाई बीच झन् निकै ठुलो तितकता बढ्दै गएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ बीच पछिल्लो समय तितकता बढ्दै गएको हो। पछिल्लो समय दुर्गा प्रसाईका कार्यकर्ता र युवा सङ्घका सदस्यहरूले एकले अर्काको कार्यक्रम बिथोल्नतिर लागेका छन्। गत असोज 25 गते झापाको अर्जुनधारामा युवा सङ्घको नगर अधिवेशन उद्घाटन गर्न आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई प्रसाईका कार्यकर्ताले अवरोध गर्ने प्रयास गरेका थिए र कैयौँ गाडी समेत फुटाएका थिए। कडा सुरक्षाका बीच बस्नेतलाई अवरोध गर्न नसकेपछि कार्यक्रममा उपस्थित युवा सङ्घ सम्बन्ध नेता तथा कार्यकर्ताहरूका सवारी साधन प्रसाईका कार्यकर्ताले तोडफोड गरेका थिए। सोही घटनामा संलग्न भएको आरोपमा प्रसाईका दुईजना कार्यकर्ता विक्रम लिम्बू र विजय चौधरीलाई प्रहरीले पक्राउ समेत गरेको छ। त्यसपछि युवा सङ्घले दुर्गा प्रसाईका सबै कार्यक्रम बिथोल्ने संस्थागत निर्णय गरेको थियो। शनिबार दुर्गा प्रसाईले इलामको दानावरीमा गर्न लागेको कार्यक्रममा युवा सङ्घका कार्यकर्ताहरूले अवरोध पुर्याएका छन्। युवा सङ्घका कार्यकर्ताहरूको कडा अवरोधका कारण प्रसाईले इलाम दानाबारीको शुक्रबारेमा दुर्गा माताको मूर्ति प्रतिस्थापन गर्न कार्यक्रम नै स्थगित गर्नु परेको बुझिएको छ। दानाबारीमा निर्णय गरिएको दुर्गा मन्दिरमा 9 दिनसम्म पुराण लगाएर फुलपातीका दिन दुर्गा प्रसाईले दुर्गा माताको मूर्ति प्रतिस्थापन गर्न लागेका थिए। दानाबारी जाने सडकको सुखानीमा युवा सङ्घका कार्यकर्ताहरूले बिहानैदेखि टायर बालेर अवरोध गरेका थिए। उनीहरूले कुनै पनि हालतमा जान नदिने चेतावनी दिएपछि प्रसाईले बाध्य भएर कार्यक्रम स्थगित गर्न पुगेको जानकारी प्राप्त भएको छ। आफूले 25 लाखको लागतमा निर्माण गरेको मूर्ति प्रतिस्थापित गर्न खोज्दा एमाले अवरोध गरेर राम्रो नगरेको प्रसाईले चेतावनी दिएका छन्। उनले अब त्यस मन्दिरमा मूर्ति नराख्ने बताउँदै काठमाडौँमा युवा सङ्घका कार्यकर्ताले प्रसाईलाई मोसो दलेपछि दुई पक्षबीच तनाव बढ्दै गएको छ। दर्शकबिन, यसैबीच यता मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS मा दर्ता नभएका मोबाइल अबको 15 दिनपछि नचल्ने भएका छन्। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले शनिबार एक सूचना प्रकाशित गर्दै MDMS मा दर्ता नभएका फोनहरू दूरसञ्चार सेवा अवरुद्ध हुने जानकारी दिएको हो। यसअघि पनि प्राधिकरणले पटक पटक MDMS लागू गर्ने सम्बन्धमा म्याद थप गरे तापनि पूर्ण रूपमा यो प्रणाली कार्यान्वयन हुन सकेको थिएन। सरकारले आर्थिक विधेयक मार्फत शुल्क निर्धारण गर्दै करिब 50 लाखको सङ्ख्यामा रहेका मोबाइल फोन दर्ताका लागि व्यवस्थापन गरेको थियो। यस अन्तर्गत आइफोन र 1 लाख रुपियाँभन्दा बढी मूल्यका फोनहरूका लागि प्रति सेट 10,000 रुपियाँ, अन्य फोनका लागि प्रति फोन सेट 3,000 रुपियाँ र स्मार्टफोन बाहेकका वार फोनका लागि प्रति सेट 200 रुपियाँ शुल्क निर्धारण गरिएको थियो। त्यस्ता मोबाइल दर्ता गर्न भन्दै अनलाइन भुक्तानी सहित छुट्टै वेबसाइट सञ्चालनमा ल्याइएको छ। तर यस अवधिमा थोरै ग्राहकहरूले मात्र निर्धारित शुल्क बुझाएर दर्ता गरेका छन्। ठूलो सङ्ख्यामा रहेका मोबाइल फोन अझै पनि दर्ता भएका छैनन्। दर्शक महानुभावहरू, अन्तत MDMS मा दर्ता नभएका फोनहरूको अबको 15 दिनपछि नचल्ने खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता भारतीय नम्बरको स्कर्पियोबाट कटुवा पेस्तोलसहित 3 जना पक्राउ परेका छन्। मोरङको धनपाल धान गाउँपालिका 2बाट प्रहरीले कटुवा पेस्तोलसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले भारतीय नम्बर प्लेट BR 06 PA 1362 रहेको स्कर्पियोलाई शुक्रबार गस्तीमा खटेको प्रहरीको टोलीले आशंका लागि चेक जाँच गर्दा उक्त गाडीको ड्यासबोर्डमा कटुवा पेस्तोलसहित 3 राउन्ड गोली बरामद भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच उक्त स्कर्पियोका चालक सर्लाहीको हरिपूर्वा नगरपालिका 7 का 27 वर्षीय रविन्द्र कुमार यादवलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएर अनुसन्धान गर्दा गाडीमा रहेका अन्य दुईजना फरार भएको खुलेको थियो। फरार भएका सर्लाही हरिपूर्वा 7कै 20 वर्षीय कमलेश कुमार यादव र महोत्तरी गौशाला नगरपालिका 6 का 22 वर्षीय रामदयालाल यादवलाई शनिबार प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ।